अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ओम गुरु गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम मंगलमूर्तये नमः। ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महा गुरवे नमो नमः। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक महानुभाव, भविष्य फलमा स्वागत गर्दछु। सदा चाहिँ डाक्टर कमल प्रसाद दाहाल र यहाँहरू जहाँ हुनुहुन्छ सबैलाई शुभ सुखद मङ्गलमय साता बितोस्। शनि जयन्तीको पुनित पावनी अवसरमा सबैलाई ग्रह दशा शान्ति भई जीवनमा शुभ फल मिलोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल वैशाख महिनाको 27 गते आइतबार, तदनुसार मे 10 तारिक सन् 2026, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146 चलिरहेको छ। बछलागा एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1447, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण, रौद्रनाम संवत्सर, सौरिण वैशाख मास, वसन्त ऋतु, चान्द्रेण ज्येष्ठ मास, ज्येष्ठ कृष्ण पक्ष, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्षको आज परेको छ अष्टमी तिथि 10 बजेर 31 मिनट प्रातकालसम्म, उपरान्त नवमी तिथि। नक्षत्रमा धनिष्ठा नक्षत्र राति 8:46 बजेसम्म, उपरान्त शतभिषा नक्षत्र, योगमा ब्रह्मयोग राति 10 बजेर 36 मिनटसम्म, उपरान्त सुरु हुँदैछ ऐन्द्र योग, करणमा कौलव करण 10 बजेर 31 मिनट प्रातकालसम्म, उपरान्त तैतिल करण, आनन्दादि योगमा मातङ्ग योग। चन्द्रमा मकर राशिमा प्रातकालको 8 बजेर 17 मिनटसम्म, उपरान्त कुम्भ राशिमा चन्द्रमाको भ्रमण हुँदैछ। सूर्योदय 5 बजेर 20 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 42 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक पर्दछ। यसरी समय घुम्दै जाँदा नेपालमा यतिखेर 8 बजेर 6 मिनट गइरहँदा भारतमा 15 मिनट ढिलो समय छ। जापानमा, कोरियामा 3 घन्टा 15 मिनट, चीनमा, हङकङमा 2 घन्टा 15 मिनट छिटो, थाइल्यान्डमा 1 घन्टा 15 मिनट छिटो र अस्ट्रेलियामा 4 घन्टा 45 मिनटदेखि 5 घन्टा 45 मिनटसम्मको स्थानअनुसार छिटो समय छ। यसै गरी खाडी मुलुकहरूमा 3 घन्टा 45 मिनट ढिलो नेपालभन्दा समय छ भने युरोपका देशहरूमा 4 घन्टा 45 मिनटदेखि 7 घन्टा 45 मिनटसम्मको ढिलो समय छ भने अमेरिकामा पुग्दा न्युयोर्क सहरमा 12 घन्टा 45 मिनट ढिलो समय रहेको छ। यसरी समय, अक्षांश, देशान्तर, बेलान्तरले नै हामी जन्मेको स्थानको आधारमा हाम्रा नामहरू, हाम्रा जीवनका कर्महरू सबै कुराको प्रभाव पार्दछन् र जन्मिनुको अर्थ नै जन्म कुण्डलीमा चाहिँ ग्रहहरूको अवस्थिति हो। जुन दिन, जुन समयमा, जुन बेला जन्मिन्छौँ त्यही अनुसारको हाम्रा तिथि, बार, नक्षत्र, योग, करण, मुहुर्तहरू हुन्छन् र आज जन्मिने बच्चाहरूको विशेष गरी 10:31 बजेसम्म, प्रातःकालको 10 बजेर 31 बजेसम्म अष्टमी तिथि, उपरान्त नवमी तिथि लिएर जन्मिन्छन् भनेदेखि 8 बजेर 17 मिनट प्रातःकालसम्म मकर राशिमा नेपालमा जन्मिने बच्चाहरूको नाम हुन्छ भने उपरान्त कुम्भ राशिमा बच्चाहरूको नाम रहनेछ। यसरी सम्पूर्ण तिथि, बार, नक्षत्र, योग, करण, पञ्चाङ्गको बारेमा जानकारी गरायौँ। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलामा हेर्दा आजको बार उत्तम दिन छ। आजको बार के छ भने आजको बार रविबार, आइतबार, यो साताको शुभारम्भको समय, त्यो पनि शनि जयन्तीको अवसरमा अपरा एकादशी, वट सावित्री व्रत र ज्येष्ठ सङ्क्रान्ति जस्ता यी चाडा महापर्व सँगसँगै अर्को के छ भने वैशाखी मेला समाप्ति हुने समय पनि आउँदैछ। त्यसैले यो समय एउटा धेरै ठुलो समय र अर्को दशहराको समय आउँदै गरेकाले जीवनमा दसैँ दिशाबाट उन्नति, दसैँ दिशाबाट प्रगतिको लागि पनि यो 7 दिन साधना गरिन्छ र आजको बार बेलाबाट हिजैदेखि साधना गर्न थाल्न नसक्नेहरूले आजबाट साधना गरी अघि बढ्ने दिन हो। राहुकालको समय अपराह्नको 4:45 बजेदेखि 6 बजेर लगभग लगभग 15 मिनटसम्मको समय राहुकालको समय छ। अरू समय शुभमय, मङ्गलमय, एकदम शुभ सोच विचारहरूलाई अघि बढाउने खालको देखिन्छ र आजको यो दिन मङ्गलमय बनोस्। सुरु गरौँ आजको बार बेला पछाडि चाड पर्व विशेष। ओम श्री परमात्मने नमः। धर्मो रक्षति रक्षित। तिमीले संस्कारको धर्मको रक्षा गर्यौ भने तिमीलाई त्यो धर्म संस्कारले फेरि रक्षा गर्दछ। धर्मो रक्षति रक्षितः। के हो त भने हामीले राम्रो बोल्यौँ, कसैलाई नमस्कार गर्यौँ भने अर्कोले पनि एक पटक, दुई पटक, तीन पटक नमस्कार नगरे पनि चौथो पटक बाध्य भएर नमस्कार गर्नुपर्ने हुन्छ। जे दियो त्यही मिल्छ। त्यही भएर हाम्रो शास्त्रमा बताइएकै छ, हाम्रा ग्रन्थहरूमा ऋषिहरूले कहिल्यै पनि सादा जीवन, उच्च विचारलाई अवलम्बन गर्नुहोला, आफ्नो धर्म, आफ्नो संस्कार र संस्कृतिलाई कहिले नछोड्नुहोला भनेर पूर्ण रूपमा सन्देश दिनुभयो। मत्स्य अवतार, कूर्म अवतार, वराह अवतार, नृसिंह अवतार, वामन अवतार, यसै गरिकन राम परशुराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार र कल्की अवतारका समयमा पनि यी सबै समयहरूमा सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा, कलियुगमा, प्रातःकालमा, मध्याह्नकालमा, सायंकालमा, रात्रिकालमा, दिवाकालमा, बाल्यकालमा, यौवनकालमा, प्रौढकालमा, वृद्धकालमा, त्यसै गरिकन ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास आश्रममा अथवा परदेशमा बस्दा कसरी आचरण गर्ने, बिरामी हुँदा के हुने, आतुर बालक वृद्धहरूलाई किन चाहिँ सबै ध्यान जप गरिरहनु नपर्ने, यो सम्पूर्ण विधिहरू हाम्रा शास्त्रमा उल्लेख छन्। आचारो परमो धर्म, जो सदाचार आचारमा नियममा बस्छ त्यो नै धर्म हो। ल हेर्नुहोस्, आचारो परमो धर्म भनेर लेखिएको छ। यसो हुनाले जस्तो प्रातःकालमा उठ्ने समय पनि निर्धारण छ हाम्रो। बिहान कतिखेर उठ्ने, दिउँसो कतिखेर पूजा गर्ने, अथवा बिहान कतिखेर पूजा गर्ने, दिउँसोको मध्याह्न भनेको के हो, सन्ध्याकाल भनेको के हो, रात्रिकाल के हो, सबैको व्याख्या र विश्लेषण नभएको सम्भवतः सम्पूर्ण कुराहरू नै हाम्रा एकदम विस्तृत रूपमा व्यवस्थित छन्, जसलाई नै संस्कार, संस्कृति, धर्म अनेकौं नामहरू हाम्रा रहे, परम्परा पनि भनेर रहे। अब वेदलाई अध्ययन गर्नेहरूलाई वैदिक परम्परा भनियो, सनातनी अवस्थामा रहनेलाई सनातन परम्परा भनियो। आर्ष जुन चाहिँ ब्रह्म मन्त्रलाई ध्यान गरेर वेदमा लेख्ने अक्षर लेख्नेहरूका लागि के भयो, आर्ष परम्परा भयो। त्यसै गरी गुरुकुलमा पढ्नेहरूका लागि गुरुकुलीय परम्परा भयो, ब्रह्मचारीहरूलाई ब्रह्मचारी परम्परा भयो, वानप्रस्थीहरूलाई वानप्रस्थको परम्परा भयो, राजाहरूलाई राजर्षि परम्परा भयो। राजा पनि ऋषि जस्तो हुनुपर्छ भन्ने परम्परा भयो। हेर्नुहोस्, राजा शासक ऋषि जस्तो हुनु पर्यो, सादा साधु जस्तो हुनु पर्यो। कसले सक्छ त अब भन्दा सकिरहनु भएको छ। अहिले पनि भुटानका राजालाई हेरौँ, भुटानका शासकलाई हेरौँ, त्यहाँ अहिले जस्ताको तस्तै। नेपालमा पनि आफ्ना आफ्ना रैथाने राजाहरू हुनुहुन्छ, चौधरीका राजाहरू हुनुहुन्छ ठाउँ ठाउँमा, नेहरीका राजाहरू हुनुहुन्छ, आफ्नो आफ्नो परम्परामा थकालीहरू हैन। कतै कतै त कतै के भन्नुहुन्छ भने अब गुगु जु भाजु हैन, अब त्यसै गुभाजु जुजु भाजु अनेकौँ नामहरू छन् उहाँहरूका। जीवित देवीको परम्परा छ, हेर्नुहोस् संस्कृति कस्तो छ हाम्रो। जीवित देवीको छ, भोटो देखाउने जात्रा छ, नागको जात्रा छ, धारोको झिटीको चौतारीको जात्रा छ, देउराली भन्ज्याङ चौतारीको जात्रा छ। हाम्रो महिनै पछि बारै पछि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारको साधना गर्ने विधिहरू नै नित्य पूजा। नित्य पूजा भन्ने एउटा छ। अर्को नैमित्तिक भनेको चाहिँ कुनै बेला आइपर्ने जस्तो श्राद्धहरू आदि कुराहरू भए, र अर्को चाहिँ काम्य, कामनाद्वारा गरिने पूजाहरू छन्। हेर्नुहोस्, अन्त हुनाले सधैँ पनि नित्य पूजा भनेको सधैँ एकै नासले हुन्छ, त्यसपछि पर्व अनुसारका, चाड अनुसारका पूजाहरू हाम्रा परम्पराहरू छन्। यस्तो अद्भुत आनन्दता भएको काहीँ व्याख्या छ भने हाम्रै शास्त्रमा छ, तर त्यसमा अनिवार्य केही पनि छैन। तिमीले यति बजेसम्मै पूजा गर्नुपर्छ भन्ने छैन। तिमी खुसी भएर प्रफुल्ल भएर के के गर त भनेदेखि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मनिवेदनम। षोडशोपचार छ, 16 किसिमका पदार्थ पूजामा चढाउनु पर्छ भन्छ। त्यो नसक्दा दशौपचारहरू छन्, त्यसमध्ये पञ्चोपचार, त्यो पनि नसक्ने मानस उपचार। मनले नै तिमी पूजा गर न, तर मनले भए पनि गर, गर्दै नगर्ने होइन, मनले भए पनि गर। तर संस्कार र संस्कृति चाडहरू चाहिँ फेरि त्यस्ता हुँदैनन्। नित्य पूजाका कुरा भए, नित्य व्रतका कुराहरू भए, त्यो चाहिँ आफ्नो चलन अनुसार गरिरहेकै छौँ। तर चाड र पर्व त्यस्तो हुँदैनन्। चाड र पर्वमा एउटा विशेष सभ्यता छ। चाड र पर्व भनेको एउटा धरोहर हो। नेपालको चाड पर्व भनेको के हो? नेपालको राष्ट्रिय झन्डा सुरु भएको, झन्डा उत्तोलन गर्ने, झन्डालाई फरफराउने, त्यो चाडपर्व झन्डै फरफराउनु पर्यो। त्यहाँ झन्डा सम्झिएर भएन। त्यस्तै अब हात्ती चढी यात्रा, घोड चढी यात्रा छ भने घोडा नै चढाएर हिँडाउनु पर्यो। हामीले जुन चाहिँ के भनौँ, लकडाउन भएको बेलामा कोरोना कालमा के गर्यौँ त भने रथमा चढाउन नसके पनि भगवानको मूर्तिलाई काँधमा बोकेर भए पनि त यात्रा गरायौँ। यात्रा नै गर्नु पर्यो यात्राको, अनि मात्रै त्यसको औचित्य रहन्छ। देउसी खेल्ने चाडपर्व छ, अब बसेर घरभित्र बसेर देउसी खेल्दा त भयो नसक्नेले, तर सकेसम्म सामूहिक देउसी खेल्नु पर्यो। त्यो चाहिँ संस्कृतिको जगर्ना हो। बालन गाउने भनेको छ, घरभित्र अप्ठ्यारो पर्यो, पानी पर्यो, अप्ठ्यारो छ भने त गाउँदा भयो, तर बालन यात्रा, शान्ति यात्रा छ भने यात्रा नै गर्नु पर्यो। त्यस्तै अब अहिलेलाई परेको छ के त शनि जयन्तीको अवसर, शनिको साधना। ओम सम शनैश्चराय नमः, ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये सञ्जो रवि स्रवन्तु न। अर्को वैशाखी मेला, वैशाखी मेलामा जब्दी मेला भनिन्छ, ग्रामथानको मेला भनिन्छ। त्यसै गरिकन हरेक ठाउँमा सहलेस उद्यानको वैशाख 1 गते फुलेको फुलको महत्त्व छ। वैशाख 1 गतेदेखि वसन्त ऋतुको उत्सव छ, वसन्त श्रवणको कुराहरू छन्। त्यसलाई त हामीले वसन्त श्रवणलाई हामीले चाहिँ ल नमस्कार मैले जाने भनेर भएन। वसन्त श्रवणको परम्परा छ, शिशिर र वसन्तको कथा छ, त्यो त जीवन्त राख्नु पर्यो। भागवत पुराण चाहिँ तपाईँको मीमांसा, वेद, न्याय, व्याकरण, छन्द, कल्प, ज्योतिष सबै यो आयुर्वेद सबैलाई त वास्तुशास्त्र त्यसको त प्रयोग गर्नु पर्यो। पूजा गरेर त भएन भनेपछि त्यो चाहिँ परम्परा हुन हाम्रा चाड पर्व र परम्परा। अब रह्यो त्यसमा चाहिँ के छ त भनेदेखि 30 गते बुधबारका दिन चाहिँ हाम्रो अपरा एकादशी पर्छ भने 28 गते सोमबार भोलिका दिन राष्ट्रिय महिला ज्योतिष सङ्घको स्थापना दिवस पर्छ। नेपालमा पनि महिलाहरूको गौतमी, भारवी, जानकी, अनुसुईया, मदलसा जस्ता चाहिँ विशाल विशाल तन्त्र, मन्त्र, यन्त्र, रत्न, ज्योतिष सम्पूर्ण जाने वेदै पूर्ण रूपमा चाहिँ व्याख्या गर्न सक्ने ऋषि ऋषिकाहरू हुनुहुन्थ्यो। ऋषिसँगै पूर्ण रूपमा अरुन्धती सप्त ऋषिहरूसँग बसेर पूर्ण व्याख्या गर्ने, उर्मिला, माण्डवी, श्रुतकृति यी सम्पूर्णले व्याख्या गर्नुभएको छ। सामान्य होइन, वेद पुरै अध्ययन गर्नुभएको छ, चारै वेदहरू। त्यसैले महिलाहरूको अनि ज्योतिष सङ्घको स्थापना भएको छ नेपालमा। अर्को अब 30 गते बुधबार अपरा एकादशी, अपार आनन्दका लागि, अपार जीवनको मुक्तिका लागि, अपार जीवनको सक्षमताका लागि अपरा एकादशीको व्रत बसिन्छ, जुन चाहिँ 30 गते बुधबार परेको छ। 31 गते बिहिबार प्रदोष व्रत परेको छ। गुरु प्रदोष, ज्ञानको मार्ग खुलाउने र गृह प्रवेशको साइत, घरमा पस्न इच्छा हुँदा गृह प्रवेशको साइत पनि रहेको छ। ज्येष्ठ 1 गते सङ्क्रान्ति, वृष सङ्क्रान्ति शुक्रबार परेको छ भने शनिबारका दिन यो हप्तामा 2 गते वट सावित्री व्रत र शनि जयन्ती परेको छ। शनिको जयन्ती, नवग्रह मध्ये शनिलाई अझै विशेष रूपले हेरिन्छ। शनि जयन्ती जसको पूजाले हाम्रा विकारहरू, ग्रहहरू, दशाहरू, दोषहरू शान्ति हुन्छन् भनेर हिजैको शनिबारदेखि एक सातासम्म मानिसहरू साधनामा तयारी छन्। ज्येष्ठ महिनाको शुक्ल पक्षको 3 गतेदेखि आरम्भ हुन्छ, जसलाई दशहरा स्नान र अधिक मास पनि भनिन्छ।
जसलाई चाहिँ अधिक मास मत्स्यनारायणको मेला, अधिक मासको मेला सुरु, अधिक मास व्रतको शुभारम्भ हुन्छ। वैशाख महिना सकिएपछि वैशाखी मेला सकिन्छ। ज्येष्ठ महिनामा दशहरा सुरु हुन्छ। यस्तो चाडै चाड पर्वहरूको संक्षेपमा जानकारी गराइयो। यी पर्वहरूको व्याख्या गरेर सकिँदैन, तर पर्व हाम्रो चाडहरू, धर्म संस्कारहरू हाम्रा चाहिँ पहिचान हुन्। सबैलाई माथि उठ्ने शक्ति मिलोस् भन्दै अब भने पालो ग्रहहरूको भ्रमण। नमस्कार। ग्रहाराज्यं प्रयच्छन्ति ग्रहाराज्यं हरन्ति च ग्रहैर्व्याप्तम् इदं लोकं त्रैलोक्यं सचराचरम्। ग्रहकै कारणले घुम्छ चराचर जगत यो, ग्रहैले राजा बनाउँछ कहिले रङ्क पनि तयो। रङ्कम करोति राजानम राजानम रङ्कमेव च धनिनम निर्धनम चैव निर्धनम धन्यम विधि। रैती हुन्छ एकछिनमा राजा समानको यहाँ, राजा हुन्छ एकैछिनमा रैती समानको यहाँ। को धनी हो को गरिब हो छुट्याउन गाह्रो छ यहाँ, को धनी हो को गरिब हो छुट्याउन गाह्रो छ यहाँ। विधिको विधानले धनी गरिब बनाउँछ यहाँ, विधिको विधानले धनी गरिब बनाउँछ यहाँ। त्यसैले गर्दा ग्रहको घुमाइ भनेको सामान्य कुरा होइन, संसारको सम्पूर्ण विषय र बिन्दुको पनि महाबिन्दु हो। सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन, सूक्ष्म विश्वबिन्दु घुमेको घुमै छ। त्यो सूक्ष्म विश्वबिन्दुबाट हजारौं अरबौं करोडौं खरबौं चाहिँ ग्यालेक्सी अथवा ब्रह्माण्डहरू बन्दिरहेका छन्। अहिले पनि सेकेन्ड सेकेन्डमा बनिरहेका छन्। लाखौं करोडौं ताराहरूको जुन चाहिँ टकरावले, ज्योतिष पुञ्जले, त्यसपछि पृथ्वी जल तेज वायु र आकाशको सन्तुलनले र विश्व ब्रह्माण्डको नायक सूक्ष्म विश्वबिन्दुको कृपाले अहिले पनि ब्रह्माण्ड ब्रह्मा बन्ने क्रम जारी छ। नयाँ ब्रह्माण्ड बनेका बनै छन्, कहिल्यै पनि त्यो सकिनेवाला छैन। त्यसमध्ये हामी माथि बसेका, हामी बसेको माथि आकाशमा घुम्दै गरेका 360 डिग्रीको गोलार्धमा गोलो भागमा कसरी घुम्दैछन् त अहिले यो पृथ्वीको आधारमा, पृथ्वीभन्दा माथि पृथ्वीको जुन हामी बसेको पृथ्वीको माथि घुमेका ग्रहहरूको चर्चा गरौँ। यतिखेर अहिले सूर्य ग्रहको भ्रमण अहिलेलाई भइरहेको छ आकाशमण्डलमा मेष राशिको रेखामा। चन्द्रमाको भ्रमण भइरहेको छ अहिले यतिखेर मकर राशिको रेखामा 8:18 अहिले प्रातःकाल पछाडि। यतिखेर कहाँ त भने कुम्भ राशिको रेखामा अथवा कुम्भ राशिमा प्रवेश गरिसकेको अवस्था छ। चन्द्रमाले मकर राशिबाट कुम्भ राशिको रेखामा प्रवेश भइसकेको अवस्था छ। यतिखेर 2 मिनट भयो, 2 मिनट 5 सेकेन्ड भयो, जहाँ चाहिँ मकर राशिबाट कुम्भ राशिमा प्रवेश गरेको। अब यसै गरिकन अब राहुको भ्रमण कहाँ छ त भन्दाखेरि राहुको भ्रमण अहिले कुम्भ राशिमा भइरहेको छ। राहु र कसको? चन्द्रमाको भेट भयो। अब एक किसिमको ग्रहण लागे जस्तो, बाधा भए जस्तो, समस्या आए जस्तो समय सुरु भयो। कहिलेसम्म त भने 2 गतेसम्म। किनकि त्यतिखेर सूर्य र राहुको पनि भेट हुन्छ, फेरि चन्द्रमासँग मात्रै नभएर सूर्यसँग पनि भेट हुन्छ। त्यसपछि अधिक मास 3 गतेदेखि सुरु हुन्छ। शनि जयन्ती, त्यही भएर यो समय सङ्क्रान्तिको समयमा परेको शनि जयन्तीलाई जति मनायो त्यति राम्रो हुन्छ। अब रह्यो मङ्गल ग्रहको भ्रमण कहाँ छ त भन्दा मङ्गल ग्रहको भ्रमण भइरहेको छ अहिले मीन राशिको रेखामा। राहुको भ्रमण कहाँ छ भन्दा राहु ग्रहको भ्रमण अहिले कुम्भमा, बृहस्पतिको भ्रमण मिथुन राशिको रेखामा, शनिको भ्रमण अहिले भइरहेको छ। शनि ग्रहको भ्रमण मङ्गलसँग मीन राशिमा, राहुको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण सूर्यसँग बुध आदित्य योग बनाएर मेष राशिमा, यसै गरिकन केतुको भ्रमण सिंह राशिमा भइरहेको छ भने शुक्रको भ्रमण वृष राशिमा भइरहेको छ। अब 28 गते भोलि मङ्गलले मेष राशिमा, मीन राशिबाट मेष राशिमा भ्रमण गर्दा बुध, सूर्य र मङ्गल तीनटा ग्रहको भेट भएर केन्द्रमा त्रिग्रही महायोग बन्दैछ। 30 गते शुक्रले वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्ने समय छ 1:59 बजे रात्रिकाल मध्यरातिमा। यसै गरिकन 31 गते बुधले वृष राशिमा मेषबाट प्रवेश गर्ने समय छ 11:35 बजे प्रातःकालमा। 1 गते सूर्यले वृष राशिमा 10 बजेर 30 मिनट जाँदा प्रातःकालमा प्रवेश गर्ने समय छ भने 12 गते बुध पश्चिममा उदय हुने अवस्था छ, पश्चिममा उदय। यस किसिमले यो संसार चक्र ग्रहको घुमाइ घुमिरहेको छ।
यी ग्रहका घुमाइले हामीलाई जे जस्तो समय भए पनि शुभ फल प्राप्ति गराउन्, सबैको ग्रह शान्ति हुन् भन्ने कामना व्यक्त गर्दै अब पालो मासिक राशिफलको। नमस्कार। घुम्दै आउँछन् ग्रहहरू महिनैपिच्छे थरी थरी। हेरौँ अब राशिफल कस्तो छ यो महिनामा। यो 12वटा राशिफल 2083 साल जेठ महिना लाग्दै गर्दा अवस्था कसरी सूर्य आदि नवग्रहहरूको भ्रमण हुन्छ, के कस्तो अवस्था छ भन्ने बारेमा चर्चा गरौँ। 2083 साल ज्येष्ठ महिनामा अथवा वैशाख सकिएपछि मेष सङ्क्रान्ति सकिएर वृष सङ्क्रान्ति भनिन्छ, जसलाई ज्येष्ठा नाम गरेको नक्षत्रको नजिकै सूर्यको गति आकाशमा पुग्ने हुँदा जसलाई चाहिँ जेठ महिना भनिन्छ। असारलाई उत्तरखाँडा पूर्वखाँडा नाम गरेको नक्षत्रको बीचमा सूर्यको गति पुग्छ भने विशाखा नाम गरेको नक्षत्रको छेउमा सूर्यको गति पुग्दा वैशाख भए जस्तै ज्येष्ठा नाम गरेको नक्षत्रको छेउमा कसको त सूर्यको गतिले ज्येष्ठ महिना सुरु हुन्छ। अब यो समयमा चतुर्दशी तिथिको बेलामा हेर्नुहोस्, चतुर्दशी पनि कृष्ण पक्षको चतुर्दशीको समयमा अश्विनी नाम गरेको नक्षत्रमा आयुष्मान योगमा भद्राकरण भएको बेलामा शुक्रबारका दिन 10:30 जाँदा प्रातःकालमा सूर्यले मेष राशिबाट वृष राशिमा प्रवेश गर्दा वसन्त ऋतु सकिएर ग्रीष्म ऋतु, वैशाख महिना सकिएर ज्येष्ठ महिना, मेष राशिबाट वृष राशिमा भएकाले वृष सङ्क्रान्ति र ऋतु वसन्त सकिएर ग्रीष्मको प्रवेश हुँदा कस्तो समय छ त अहिले नेपालमा र विश्वमा हेरौँ। अब समय अनुसार बार चाहिँ अब राम्रो भएकाले मिश्रित खालको फल, शुभ फल, सुख फल मिल्छ जेठ महिनामा लगभग। त्यसै गरी ऋतु अनुसार, अब समय अनुसार, नक्षत्र अनुसार अलिकति धमिलो पानीमा माछा मार्नेहरूको थोरै समस्या आउँछ, केही समस्या भनेको बाधा आउँछ, नक्षत्र चाहिँ त्यति राम्रो छैन। त्यसै गरी व्यापारीहरूका लागि फाइदा हुन्छ नक्षत्रको आधारमा यो महिनामा। अब त्यसै गरी ज्येष्ठ महिनामा हेर्दाखेरि अलिकति समस्या आउँदैछ कि समय चाहिँ मध्यम खालको समय भएकाले विद्या अध्ययन गर्नेहरूको, बौद्धिक व्यक्तिहरूको धर्मको मार्ग चाहिँ खुल्छ र यही महिनामा अधिक मास, मलमास पनि पर्दछ, पुरुषोत्तम मास पनि भनिन्छ। त्यसले गर्दा मानिसहरूको स्वभावमा चाहिँ एकदम झन्झटिलो, काम गर्न ढिलासुस्ती हुने, आलस्यपन छाउने यस्तो समस्या पनि आउँछ। 12 गते बुध पश्चिममा उदय हुँदा 12 गते पछाडि चाहिँ केही राम्रो भावना, राम्रो विचारहरू यो जेठ महिनामा आउनेछ। त्यति मात्र नभएर व्यावहारिक सुखमा शुभ फल मिल्छ भने अब गएर हेर्दाखेरि समय वस्त्रहरूको व्यापारको वृद्धि, हात्तीहरू, घोडाहरू, सिंहहरू, बाघहरू यस्ता वन्यजन्तुहरूमा चाहिँ समस्या, रोग व्याधि, एक आपसी चाहिँ सिमाना निकासी, पैठारी जस्ता नराम्रा कामहरू हुन सक्छन्। काँसको, सुनको, चाँदीको भाउहरू बढ्न सक्छ। त्यसै गरिकन चन्दनहरूका भाउहरू, तेलहरूको, दालहरूको भाउहरू बढ्न सक्छ। एकदम मानिसहरू अलिक क्रोधी खालका हुनेछन्। त्यसै गरी वृद्ध, अत्यन्त आलस्य, वृद्ध जस्तै आलस्य भएका युवाहरू देखिनेछन् यो महिनामा। त्यसो हुनाले यो समय मध्यम छ। 30 घडीको मुहूर्त भएकाले पानी चाहिँ खण्डवृष्टि, अतिवृष्टि, अनावृष्टि जस्तो भएर काहीँ बढी पर्ने, काहीँ घटी पर्ने, तर पर्न चाहिँ सबैतिर पर्ने खालको सम्भावना देखिन्छ। साना साना बाढी पहिरो, साना साना किसिमका चाहिँ समस्याहरू, कुनै किसिमका दैवी प्रकोपहरू पनि आउन सक्छन्। त्यति मात्र नभएर यो महिनामा त्रिविक्रम र पद्माक्षी नाम गरेको देवीको ध्यान गर्नाले, त्रिविक्रम भगवानको पूजा गर्नाले शुभ फल मिल्छ। यसै गरी विश्वमा केही नराम्रा विकार योजनाहरू बन्छन् र देशहरू, विश्वका भिटो पार भएका देशहरूको समय यो महिनादेखि टुक्रिन थाल्छ। आफ्नै किसिमका द्वन्द्वहरू, आफूमा आन्तरिक द्वन्द्व र जुन चाहिँ विश्व सङ्गठनहरूमा केही द्वन्द्व आउँछ। त्यसो हुनाले यो समयमा नै अब कल्की अवतारको तयारी चाहिँ यही महिनाबाट हुन्छ, जुन चाहिँ साउन महिनामा अब गुरु, चन्द्रमा र बृहस्पति तिष्य नाम गरेको नक्षत्र कर्कट राशिमा एकैचोटि प्रवेश गर्दाखेरि त्यो समय आउँछ भनिएको छ। तर भगवानको जुन चाहिँ अब त्यो परिवर्तन कहिले र कसरी हुन्छ थाहा हुँदैन। त्यस किसिमले हुने सम्भावना र सङ्केतहरू हाम्रा धेरै शास्त्रहरूमा छन्, पुराणहरूमा छन्, ज्योतिष शास्त्रहरूमा छन्, अनेक ग्रन्थहरूमा छन्। र यो जेठ महिनामा एकदम अधिक मासमा अपुप दान भनिन्छ, जुन चाहिँ के बनाउने भने मालपुवा, 31वटा मालपुवा दिनै पछि दान गर्ने, नभए अन्तिममा भए पनि दान गर्ने गर्दा शुभ हुन्छ। अब सुरु गरौँ 12वटा राशिहरूको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो महिनामा धेरै सुखद फल बित्नेछ। जेठ महिना लागेपछि लगभग 2 गतेदेखि 10 गतेसम्मको समय मध्यम खालको देखिनेछ। मेष राशि हुनेहरूका लागि मङ्गल र शनि आफ्नै घरमा, त्यसै गरिकन धनस्थानमा सूर्य र बुध, आम्दानी स्थानमा राहु भएकाले धन सम्पत्ति, आम्दानी, व्यापार व्यवसाय प्रविधिका क्षेत्रहरू मजबुत हुनेछन्। लगभग राहुको मङ्गलको शान्ति गरी अगाडि बढ्दा यो महिना मेष राशिलाई शुभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि चन्द्रमाको गति अनुसार धर्मस्थानमा, खर्च स्थानमा, सूर्यको गति अनुसार आफ्नो स्थानमा, सो स्थानमा भ्रमण भइरहेको छ। त्यति मात्र नभएर यही समय अनुसार हेर्दाखेरि व्यावहारिक सुखको समय, कुनै आफ्नै सोग्री भएर शुक्रको अवस्थिति, आफ्नै मालिकको बसाई, धनस्थानमा बृहस्पति, आम्दानी स्थानमा बुधादित्य योगले वृष राशिलाई जेठ महिना धेरै राम्रो हुनेछ। लक्ष्मीनारायणको ध्यान गरी सेतो चिजहरूको दान गरी अघि बढ्दा शुभ हुन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि ज्येष्ठ महिना कस्तो छ त? ज्येष्ठ महिना मिथुन राशि हुनेहरूका लागि राम्रो देखिएको छ। सूर्यको अवस्थिति द्वादश भावमा, विद्या भावमा, आम्दानी भावमा, कुनै पराक्रम, शिक्षा, धार्मिक भावमा चाहिँ परेको छ। त्यसै गरिकन आम्दानी स्थानमा पनि अब चन्द्रमाको जगलग्नबाट शुभ फल प्रदान हुनेछ। त्यसै गरिकन बृहस्पति स्वगृही भएर बस्नु भएको छ, आम्दानी स्थानमा शुक्र बस्नु भएको छ, धनस्थानको मालिक चन्द्रमा भएकाले लगभग लगभग यो महिनामा पनि मिथुन राशिले धेरै राम्रा फलहरू प्राप्ति गर्ने शुभ समय छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो ज्येष्ठ महिना सुखदायी देखिन्छ। ज्येष्ठ महिनामा कर्कट राशि हुनेहरूको धनस्थानमा सूर्यको घर, सूर्यका घरमा केतुको अवस्थिति, आम्दानी स्थानमा बृहस्पति, त्यसै गरिकन हेर्दाखेरि आम्दानी स्थान र कर्मस्थानमा ग्रहको अवस्थिति, चन्द्रमाको कर्मस्थानमा जगलग्नबाट र सूर्यको गति आम्दानी स्थानमा हुँदा आम्दानी, कर्म, व्यापार, व्यवसाय गरेका कार्यमा सफलता प्राप्ति हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना कस्तो छ त? सिंह राशि हुनेहरूका लागि ज्येष्ठ महिनामा धेरै राम्रा समय आउँदैछन्। कर्म प्राप्तिको योग आउँदैछ। त्यसै गरिकन धन सम्पत्ति, आम्दानी, व्यावहारिक सुख, राज्यको कुनै सुविधा, सम्मानको प्राप्ति चन्द्रमाको जगलग्नबाट गराउँदै गरेको अवस्था छ भने सूर्यको जगलग्नबाट यो महिना सुरु हुँदा विशेष कर्म प्राप्तिको स्थानमा ग्रहको भ्रमण छ। त्यति मात्र नभएर केतु गएर आफ्नो जुन चाहिँ सोग्री भएर बस्दा, केतु गएर बस्दाखेरि केतुले चाहिँ कुलको उन्नति, व्यापार व्यवसाय फस्टाउने समय देखिन्छ भनेदेखि भाग्यस्थानमा बसेको शुक्र र त्यसै गरिकन कर्मस्थानमा बसेको बृहस्पतिले लगभग सिंह राशिलाई कर्म प्रधान, भाग्य प्रधान हुने समय रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि 83 सालको ज्येष्ठ महिनामा कस्तो छ त? कन्या राशि हुनेहरूका लागि जब चन्द्रमाको अवस्थिति मध्यम देखिए पनि सूर्यको ग्रह गतिले धेरै राम्रो फल दिने देखिन्छ। शरीरमा मुहारमा 9 गतेसम्म धेरै राम्रा समय आउँछन्। 9 गतेदेखि 19 गतेसम्म केही शारीरिक कष्टहरू, सुस्वास्थ्यमा खराबीहरू आउन सक्छन्। खानपानमा, व्यवहारमा सचेत अपनाउनु पर्छ। त्यसै गरिकन कन्या राशिको धनस्थानको केतु, आम्दानी स्थानको केतु, धनस्थानको शुक्रले लगभग लगभग धन सम्पत्ति बढाउन खोजे पनि केतुका कारणले नराम्रा ठाउँमा खर्च हुन सक्छ। केतुको आराधना, बुट्टे वस्त्रको दान, भगवतीको उपासना गरेर अघि बढ्दा झन राम्रो महिना बित्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना कस्तो छ त? 83 सालको ज्येष्ठ महिनामा तुला राशि हुनेहरूका लागि सामान्य ढङ्गले हेर्दा चन्द्रमाको जगलग्नबाट पति पत्नीमा प्रेम, प्रेमिकाको सम्बन्धमा र प्रेमको सम्बन्धमा सुधार, आत्मिक सम्बन्ध, व्यावहारिक सम्बन्ध, पारिवारिक सम्बन्ध सुदृढ भएर जाने। त्यसै गरिकन व्यावहारिक सुखमा मध्यम खालको फल सूर्यको जगलग्नबाट देखिए पनि लगभग हेर्दा तुला राशि उनीहरूले आम्दानी स्थानको मालिक र धनस्थानको मालिक मङ्गल र बुधका कारण मङ्गल र बुधको अवस्थिति हेर्दा बुधको अवस्थिति बुधादित्य योग बनाएर स्वगृही भएर चाहिँ बुधादित्य योग बनाएर बसेको र उच्च सूर्यसँग बसेका कारणले धेरै शुभ फल प्राप्ति गराउने देखिन्छ। भनेदेखि मङ्गलको अवस्थितिले चाहिँ सामान्य बौद्धिक विषयमा विद्वानहरूको सल्लाह लिएर अघि बढ्नुपर्छ। खासै त्यति धेरै नराम्रो समय छैन, राम्रै समय तुला राशिलाई जेठ महिना देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि 2083 सालको जेठ महिना कस्तो छ त? वृश्चिक राशि हुनेहरूका लागि सूर्यको गतिले लगभग यात्राको भावमा भएकाले विदेश यात्रा गर्न खोज्नेहरू, कुनै नयाँ स्थानमा जान खोज्नेहरू, कुनै सरुवा गर्न खोज्नेहरूका लागि शुभ फल छ भने धनधान्यको स्थिति चाहिँ राम्रो छ, लाभ भएर जाने, आम्दानी वृद्धि भएर जाने, कृषि चौपायाहरूको व्यापार व्यवसाय अथवा कृषि चौपायासँग सम्बन्धित विषयहरू, कृषिसँग, विज्ञानसँग र कमर्सियल अथवा वाणिज्यसँगका विषय फस्टाएर जाने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि समय राम्रो छ। वृश्चिक राशि हुनेहरूले लगभग लगभग धनस्थान र आम्दानी स्थानमा बृहस्पति र शुक्रको अवस्थिति हुँदा राम्रा फलहरू प्राप्ति गर्ने देखिन्छ। त्यसो हुँदा यो महिना मध्यम खालकै रहेको छ। धनुराशि। धनुराशि हुनेहरूका लागि 83 सालको जेठ महिना कस्तो छ त? धनुराशि हुनेहरूका लागि 83 सालको जेठ महिनामा चन्द्रमाले आफ्नो कार्यमा 5 गतेसम्म ढिलासुस्ती गराउने, सूर्यको गतिले हेर्दा सामान्य भए पनि व्यावहारिक सुखमा चाहिँ अगाडि बढ्ने, आत्मबलको वृद्धि हुने देखिन्छ। त्यसै गरिकन धनुराशि हुनेहरूका लागि धनस्थानमा बसेको शनि स्वगृही भएर बसेकाले धन सम्पत्ति, व्यापार व्यवसाय, पराक्रम, कौशलताको वृद्धि पनि भएर जाँदा लगभग राम्रा कामहरू धनुराशिले यो महिनामा गर्न सक्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो समय कस्तो छ त? मकर राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना सौभाग्यदायी र मङ्गलदायी भएर आएको देखिन्छ। लगभग के छ त मकर राशिलाई? सूर्यको जब यो महिनाको जगलग्नमा पञ्चम भावमा र चन्द्रमाको चतुर्थ भावमा परिवारसँगको समृद्धि, केही राम्रा विषयहरू, केही योजनाहरू, केही ठुल्ठुला पराक्रमी कर्महरू हुन सक्छन्। त्यति मात्र नभएर मकर राशिमा स्वगृही भएर जब चाहिँ आफ्ना स्वगृही भएर नै ग्रहको अवस्थिति बसेको, व्यवहारिक सुखमा ग्रहको अवस्थिति रहेको, त्यसै गरेर आम्दानी स्थानभन्दा पनि धनस्थानको मालिक र आम्दानी स्थानको मालिकको अवस्थामा धनस्थानको मालिक पनि आफै भएको, आफ्नै मालिक भएको, शनि नै भएको कारणले धन सम्पत्ति, व्यापार व्यवसाय, युद्ध कौशलता, त्यसै गरिकन शस्त्र अस्त्र, त्यसै गरी फलामसँगका सम्बन्धित प्राविधिक विषय शुभ भएर जानेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि 2083 सालको ज्येष्ठ महिना कस्तो छ त? 83 सालको ज्येष्ठ महिनामा कुम्भ राशिको जगलग्नमा हेर्दाखेरि चन्द्रमाले धन सम्पत्तिको प्राप्ति गराउने, सूर्यले मान सम्मानको वृद्धि गराउँदै 14 गते पछाडि शुभ फलहरू प्रदान गर्ने, 14 गते अगाडि ढिला सुस्ती, सम्मान, व्यवहारमा कमजोरी, खानपानमा समस्या, सुस्वास्थ्यमा कमजोरी गराउने देखिन्छ भने कुम्भ राशिको स्थानमा राहु भएर राहुसँग चन्द्रमाको पनि मिलन र सूर्यको पनि मिलन हुने हुँदा एक किसिमले राम्रा पराक्रमी भावहरू आउँछन्, तर ग्रहण योगका कारणले जे गर्नुपर्ने हो त्यो ढिलो हुने र गर्न खोजेका कार्यमा कुनै न कुनै अल्पता, ढिलासुस्ती हुनाले व्यवहारमा कठिनाई पनि आउन सक्छ। संयम भएर अघि बढ्दा राम्रो हुन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि 2083 साल ज्येष्ठ महिना कस्तो छ त? मीन राशि हुनेहरूका लागि यो महिनाको सुरु हुँदा चन्द्रमाले धन सम्पत्तिको स्थानमा सूर्यको गति श्री सौभाग्य, ऐश्वर्य, पदोन्नति, भाग्य वृद्धि गराउने स्थानमा भएकाले शुभ फल मिल्छ। त्यति मात्र नभएर व्यवहारमा हेर्दाखेरि मीन राशि हुनेहरूको स्वगृही भएर आफ्नै स्थानमा बृहस्पतिको अवस्थिति भइरहेकाले र बृहस्पतिले राम्रा फलहरू प्रदान गरिरहेको छ भने बृहस्पति सँगसँगै आफ्ना कर्ममा अगाडि बढ्नका लागि मीन राशि हुनेहरूका लागि के छ त भन्दाखेरि मीन राशि हुनेहरूका लागि शनि र मङ्गल पनि सँगै बसेकाले अलिकति हैन चाण्डाल योग हुन सक्छ। त्यसले भनेको केही कामहरूमा बाधाहरू गरिदिने, साना साना कुरामा आफ्नै मान्छेले फसाइदिने, ढिलासुस्ती गरिदिने हुन सक्छ। त्यसैले शनि मङ्गलको साधना गरी अघि बढ्दा शुभ फल मिल्छ। 12वटा राशिका राशिफलको बारेमा चर्चा गर्यौं। जे जस्तो भए पनि यो महिना नै र जीवन नै सुखी बनोस् भन्दै पालो ज्योतिष जिज्ञासा। नमस्कार, ज्योतिष जिज्ञासामा 025 588 299मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू यहाँहरूले राख्न पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, जन्मदोषहरू छन् कि तिथि दोष। अब अधिक मास लाग्दैछ, मलमास लाग्दैछ। अब मलमासमा अपुप दान गर्ने र मलमासमा जन्मिनेहरूले शान्ति कसरी गर्ने? शनि जयन्ती आउँदैछ, शनि जयन्तीमा शनि अडैया हुनेहरूले, शनि साढे साती हुनेहरूले, शनि चाहिँ नराम्रो भावमा बसेकाहरूले, हैन, एकदम पीडा भइरहेकाहरूले, उन्नति गर्न नसकेकाहरूले, व्यवहारमा समस्या भइरहेकाहरूले शनिको साधना कसरी गर्ने त? ओम सन्नो देवी रविष्टय आपो भवन्तु विदय सञ्जु रवि स्रवन्तु नः, हैन। सूर्यको उपासना कसरी गर्ने, चन्द्रमाको कसरी गर्ने, वास्तुका दोषहरू छन् घर चोटा कोठा कार्यालयमा त्यसको शान्ति साधना कसरी गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान भूमि आकाश गरी दसैँ दिशाबाट आफूलाई उन्नतिको पथमा कसरी लम्क्याउने त, हैन? आफ्नो जिज्ञासा छन् भने 025 588 299 यो नम्बर खुल्ला छ। यसमा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। नमस्कार हजुर, नमस्ते।
गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सिन्धुली।
अलि टेलिभिजन सानो गरिदिनुहोस्, प्रश्न बोलिदिनुहोस्। के नाम भन्नुभयो?
बलराम पोखरेल।
जन्ममिति बताइदिनुहोस्।
2054
2000 हजुर
5 महिना 10 गते।
54 साल 5 महिना 10 गते। समय?
समय बेलुका 4:35 बजे।
बेलुका
4:35 बजे।
अपराह्न या बिहान?
अपराह्न।
ठिक छ। कुन ठाउँमा जन्म भयो होला? सिन्धुली।
हजुर।
कतिको हेर्नुहुन्छ हामीलाई?
हेरिरहन्छु।
खुसी लाग्यो। भन्नुहोस्, के विषय सोध्नुहुन्छ?
अहिलेको ग्रह दशा के कस्तो चलिरहेछ अनि विवाह कहिले गर्दा हुन्छ, यही कुरा बुझ्न खोजिरहेको छु गुरु।
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा। 54 साल भदौ 10 गते 4:35 बजे सिन्धुलीमा जन्मिँदा वृष राशि बेबाट नाम जुर्छ। मृगशिरा नाम गरेको नक्षत्रमा जन्मिनु भएको छ। शनिबार र शुक्रबार राम्रो हुन्छ। विवाहका स्थानमा गएर हेर्दा चन्द्रमाको अवस्थिति कहाँ छ भने पञ्चम भावमा लगभग लगभग जन्मिँदाका त्यस्ता ठुला दोषहरू नभए पनि नवमांश कुण्डलीमा गएर मङ्गलको अवस्थितिलाई हेर्दाखेरि विवाहका लागि मङ्गल गएर शनिसँग नवमांश कुण्डलीमा लग्नमा बसेकाले विवाह ढिलो हुने, आफैले मन पराएर विवाह हुने योग हुन्छ। त्रिभागी दशामा हेर्दा अहिलेलाई चलिरहेको दशा अनुसार शनिको पालो 83 सालको पुस महिना पछाडि विवाह गर्दा राम्रो हुन्छ। पुससम्ममा कन्याकुमारी भेटिन्छ। यो धान्यको पालो सकिएर चाहिँ अहिलेलाई तपाईँलाई उल्का आएकाले उल्काको शान्ति गरिदिने, शनिको शान्ति गरिदिने, जप ध्यान गरिदिने, मन्त्र तन्त्र यन्त्रहरूको धारण गरिदिने, फलामको दान गरिदिने, कालो मास तिलको दान गरिदिने, तेलको दान गरिदिने, यस्ता विधिहरू छन्। गुरुहरूसँग राम्ररी बुझेर एकदम स्पष्ट रूपमा अघि बढ्नुहोला। तपाईँको बिहे यो पुस पछाडि हुँदैछ, समस्या छैन। र के दशा छ भन्नुभयो, शनि र उल्का छ। शनि र उल्काको साधना र मङ्गल अरिष्ट भएर नवमांश कुण्डलीको लग्नमा बसेकाले त्यो साधना, त्यो शान्ति गरेर मात्र विवाह गर्नुहोला भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले 025 588 299मा सम्पर्क गर्न सक्नुहुन्छ र प्रविधिमा साथ दिने प्राविधिक मित्र सञ्जय गुप्ता, स्वीकृति खतिवडा र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। यो दिन, यो महिना आउँदै गरेका सबै जीवन नै सुखी बनुन्। ओम श्री विश्व शान्ति हो।